नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा भएको विभिन्न घटनामा 3 जनाको मृत्यु। नाका क्षेत्रको विकास गर्ने प्रदेश 5 का सामाजिक विकास मन्त्री बरालको भनाई। मानव संसाधनको विकासका लागि शिक्षा आवश्यक रहेको राप्ती गाउँपालिकाका अध्यक्ष सुवेदीको भनाई। लैङ्गिक समावेशीकरणका लागि अभिमुखीकरण कार्यक्रम गढुवामा सम्पन्न। र चीनलाई निर्धक्क भएर नेपालमा लगानी गर्न प्रचण्डको आग्रह। सरकार मिडिया मैत्री वातावरणको पक्षमा रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई।
अब खबर विस्तारमा।
दाङको तुलसीपुर 8 कटकुइयाको गहते खोलामा माछा मार्ने क्रममा शुक्रबार साँझ डुबेर 2 जनाको मृत्यु भएको छ। ओखलढुङ्गा थाई घर भई दाङको कटकुइयामा व्यवसाय गर्दै आएका 34 वर्षका पासाङ शेर्पा र अन्दाजी 20 वर्षका अर्जुन बुढाको डुबेर मृत्यु भएको छ। शुक्रबार साँझ 7 बजेतिर खोलामा माछा मार्न आएका फुपाजु भन्ने साइनो पर्ने दुवैजना भर्खरै निर्माण गरिएको पुलमुनि खोलाकै पानीमा मृत अवस्थामा शनिबार बिहान भेटिएका हुन्। जालले खोलामा माछा मार्न आएको र रातभरि घरमा नफर्केपछि बिहानै उठेर खोज्न हिँडेकी पासाङकी श्रीमती आफैले पानीमा डुबेको अवस्थामा देखेको बताएकी छिन्। हात्ती गौडा ओह्रालो नेर जग्गा भाडामा लिएर किराना पसलसँगै बङ्गुर पालन व्यवसाय गर्दै आएका मृत पासाङका श्रीमती र दुई छोरी रहेका छन्। भर्खरै निर्माण गरिएको पुलमुनि डोजर लगाएर बालुवा निकालेको खोलामै कृत्रिम तलाउ जस्तै गहिरो बनेको छ। अँध्यारोको समय त्यही गहिरोमा डुबेर मृत्यु भएको दुवैजनाको शवलाई प्रहरी रोहबरमा पानीबाट स्थानीयले निकालेका हुन्। यस्तै घोराही उपमहानगरपालिका वडा नम्बर 15 भिङ्रेली चोकमा घर निर्माण गर्ने क्रममा घरसँगै रहेको नाङ्गो तार छुन पुग्दा करेन्ट लागेर एकजना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा घोराही 18 का 25 वर्षीय शिशिर चौधरी रहेको प्रहरीले जानकारी दिएको छ। घाइते चौधरीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि कोहलपुर पठाइएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रदेश सरकारले नाकाको विकास गर्ने बताएका छन्। शुक्रबार दाङको राजपुर गाउँपालिका वडा नम्बर 7 स्थित शिवशक्ति माध्यमिक विद्यालयको 4 कोठे पक्की भवनको उद्घाटन गर्दै मन्त्री बरालले सो कुरा बताएका हुन्। दाङको नाका क्षेत्र विकासको दृष्टिले पछि परेको भन्दै प्रदेश सरकारले नाकाको विकासमा ध्यान दिने बताएका छन्। उनले नाकामा शिक्षा, स्वास्थ्य, विकास निर्माणमा पछाडि परेको भन्दै यसको विकासमा स्थानीय र केन्द्रीय सरकारले पनि उत्तिकै भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। प्रदेश 5 सरकारको 40 लाखको लागतमा निर्माण गरिएको 4 कोठे पक्की भवनको मन्त्री बरालले उद्घाटन गरेका हुन्। कार्यक्रममा विशिष्ट अतिथि प्रदेशसभा सदस्य रेवती रमन शर्माले सन्तुलित विकासको अवधारणा अन्तर्गत आफूले नाका क्षेत्रका जनताको जीवनस्तरमा सुधार ल्याउने बजेट तथा कार्यक्रम छानेको बताएका छन्। प्रदेश सरकारले यस आर्थिक वर्षमा राजपुर गाउँपालिकाबाट नाका जोड्न दुईवटा सडकको लागि 3 करोड बजेट विनियोजन गरेको भन्दै अब जीविकोपार्जनमा जोड दिएको बताएका छन्। कार्यक्रममा प्रदेश सांसद इन्द्रजित थारूले आधारभूत आवश्यकताको लागि भारतमा परनिर्भर हुनुपर्ने बाध्यताको अन्त्य सरकारले गर्ने बताएका छन्। यस्तै प्रदेशसभा सदस्य दामा शर्माले पनि नाका क्षेत्रका नागरिकको सीमा सुरक्षामा ठूलो योगदान रहेको भन्दै यो योगदानको सरकारले उच्च सम्मान गर्ने बताएका छन्। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले मानव संसाधन विकासका लागि मानव जीवनमा शिक्षा अति आवश्यक रहेको बताएका छन्। विद्यार्थीको सिकाई उपलब्धिका लागि नवप्रतिभा आधारभूत विद्यालय पाखापानीमा पढाइ उत्सवको उद्घाटन गर्दै अध्यक्ष सुवेदीले सो कुरा बताएका हुन्। अध्यक्ष सुवेदीले विद्यार्थीको शैक्षिक प्रगतिको लागि शिक्षक, अभिभावक, सरोकारवालाहरूले आफ्नो जिम्मेवारी अनुसार कार्य गर्नुपर्ने बताएका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुशीला आचार्यको अध्यक्षता एवं गाउँपालिकाका अध्यक्ष सुवेदीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्मा, वडा नम्बर 1 का अध्यक्ष ताराबहादुर डीसी, शिक्षक अभिभावक संघका अध्यक्ष हुमबहादुर आचार्य, वनकर्मी युवराज भण्डारी, शिक्षक टीका पौडेल लगायतकाले पढाइ मेलाको महत्व, प्रभावकारिता तथा आवश्यकताको बारेमा आफ्नो विचार राखेका थिए। कुल 375 विद्यार्थी संख्या रहेको नवप्रतिभा आधारभूत विद्यालय पाखापानीमा पढाइ उत्सवको अवसरमा पाठ्य सामग्री, चित्रकला, अभिभावकद्वारा निर्माण गरिएको स्थानीय सामग्री लगायतको प्रदर्शनी गरिएको थियो। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा दाङद्वारा सञ्चालित समुदाय उत्थानशीलता अभिवृद्धि कार्यक्रमको आयोजनामा शुक्रबारदेखि देउखुरीको गढवा, राजपुर र पचाहामा लैङ्गिक समानता तथा समावेशीकरण तालिम सुरु भएको छ। हरेक निकायमा महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको लैङ्गिक समानता र समावेशीकरण भएमा मात्र विकास र समृद्धिको दिगो व्यवस्थापन हुने अभियान अन्तर्गत कार्यक्रम सञ्चालन भएको राजपुर र गढवा क्षेत्रमा यो अभिमुखीकरण सञ्चालन गरिएको इन्कोर परियोजनाका फिल्ड अधिकृत देवी प्याकुरेलले जानकारी दिएका छन्। नेपाल रेडक्रस सोसाइटी उपशाखा गढवाका सचिव शिवराज पन्थीको अध्यक्षता एवं गढवा गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष बालचन्द्र ठकुरी हमालले कार्यक्रमको उद्घाटन गरेका थिए। कार्यक्रममा बोल्दै हमालले लैङ्गिक समानता र समावेशीकरणले मात्र विकास समृद्धि सम्भव हुने भन्दै हरेक क्षेत्रमा लैङ्गिक समावेशीको अवधारणा विकास गर्नुपर्ने बताएका छन्। 3 दिनसम्म सञ्चालन हुने कार्यक्रमको प्रशिक्षकमा देवी प्याकुरेल, गणेश गौली, सङ्गीता दुनुवार, चुडामणि पौडेल, ओभा पाठक, बाबुराम यादव लगायत रहेका छन्। लामो समयदेखि क्यान्सरबाट पीडित नारायण ओलीलाई उनका साथीहरूले आर्थिक सहयोग गरेका छन्। रिपोर्टर्स क्लब दाङमा पत्रकार सम्मेलनको आयोजना गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 निवासी ओलीलाई उनीहरूले विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूबाट सङ्कलन गरिएको रकम हस्तान्तरण गरेका हुन्। पत्रकार सम्मेलनमा ओलीका साथीहरू भूपेन्द्र खड्का, कृष्ण नेपाली र कमल बस्नेतले संयुक्त रूपमा 2,45,700 रुपैयाँ हस्तान्तरण गरेका हुन्। तुलसीपुर क्षेत्रका निजी तथा सरकारी विद्यालय, सङ्घ संस्था एवं विदेशबाट सहकर्मीहरूले पठाएको रकम र चेक हस्तान्तरण गरिएको हो। रोटरी क्लब अफ तुलसीपुर सिटीले एक कार्यक्रमका बीच पश्चिम दाङको आदर्श आधारभूत विद्यालय काशीपुरमा वृक्षारोपण गरेको छ। क्लबका अध्यक्ष देवबहादुर केसीको अध्यक्षता एवं शान्तिनगर गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष गिरिराज बस्नेतको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्ने सहभागीहरूले मानव र वृक्ष बीचको सम्बन्ध घनिष्ठ रहेको हुँदा मानव जीवनलाई सार्थक तुल्याउनको लागि समाजमा वृक्षारोपणको महत्व आवश्यक रहेको बताएका थिए। कार्यक्रममा आरसीसी भिलेज काशीपुरका अध्यक्ष चुडामणि केसी, क्लबका पूर्व अध्यक्ष तुफान बाबु श्रेष्ठ, आदर्श आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष द्रोण बहादुर केसी, प्रधानाध्यापक विनोद डाँगी, क्लबका पूर्व अध्यक्ष अनुप कुमार श्रेष्ठ, विमल रिजाल, विजया केसी तथा उपाध्यक्ष यज्ञ बहादुर केसी, विनिल केसी लगायतले आफ्नो भनाइ राखेका थिए। सुरेश हमालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव सन्दीप रिजालले गरेका थिए। सल्यान जिल्लामा उत्पादन हुने टिमुरको तेल विदेश निर्यात हुन थालेको छ। विगत 3 वर्ष यता जिल्लामा उत्पादन हुँदै आएको टिमुरको तेल भारत, फ्रान्स, जर्मनी लगायत देशमा निर्यात हुन थालेको छ। जिल्लाको शारदा नगरपालिका 15 मा रहेको महालक्ष्मी हर्बल उद्योगले टिमुरलाई प्रशोधन गरेर तेल निकाल्दै आएको बताइएको छ। उद्योगले टिमुरको तेल प्रति किलो 10,000 देखि 13,000 सम्ममा काठमाडौँमा बेच्दै आएको उद्योग सञ्चालक हरिप्रसाद नेउपानेले जानकारी दिएका छन्। उनका अनुसार स्वदेश तथा विदेशमा तेलको माग बढेपछि उत्पादन पनि बढाउने तयारी रहेको छ। प्रति क्विन्टल टिमुरबाट 4 किलोसम्म तेल उत्पादन हुन्छ। टिमुरको तेल बेचेर वार्षिक 30 करोड भन्दा बढी आम्दानी हुने गरेको नेउपानेको भनाइरहेको छ।
नेपालगञ्ज उपमहानगरपालिकाबाट ल्याई सुर्खेतमा बेबारिसे छाडिएका घाइते गाई गोरुको वीरेन्द्रनगर नगरपालिकाले उपचार गरेको छ। नगरपालिका वातावरण तथा विपद न्यूनीकरण उपशाखाका प्रमुख यामलाल गिरीका अनुसार नगरपालिकाले 42 घाइते गाई गोरुको उपचार गरेको हो। तीमध्ये 2 गाई गोरुको उपचारको क्रममा मृत्यु भएको छ। उपचारमा पशु सेवा उपशाखाले सहयोग गरेको हो। मरेका गाई गोरुको व्यवस्थापन गर्न 1 लाख भन्दा बढी खर्च भएको गिरीको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको आर्थिक विकासमा लगानी गर्न चीन सरकार र चिनिया व्यापारी तथा लगानीकर्ताहरूलाई आह्वान गरेका छन्। चिनिया दूतावासले शनिबार राजधानीमा गरेको नेपाल चीन व्यापार सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले राजनीतिक स्थायित्व कायम भएसँगै लगानी मैत्री वातावरण पनि निर्माण भएकाले निर्धक्क भएर नेपालमा लगानी गर्न आह्वान गरेका हुन्। राजनीतिक स्थायित्वसँगै नेपाल सरकार मुलुकको आर्थिक विकासलाई समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेको उल्लेख गर्दै उनले चिनिया सरकार, जनता र लगानीकर्ताबाट नेपालको आर्थिक वृद्धिको लागि सहयोग हुने कुरामा सरकार र नेपाली जनताले ठूलो अपेक्षा राखेको जानकारी दिएका छन्। र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सरकार मिडिया मैत्री वातावरण निर्माणमा केन्द्रित रहेको बताएका छन्। पछिल्लो समय मिडिया काउन्सिल विधेयकका सन्दर्भमा विभिन्न किसिमका चर्चा परिचर्चा चलिरहेका बेला उनले सञ्चार माध्यमको विश्वसनीयता, पारदर्शिता र व्यावसायिकता अभिवृद्धि गर्ने गरी सरकार अघि बढेको बताएका छन्। WCCI को नेपाल च्याप्टर तथा दक्षिण एसिया मिडिया कन्फरेन्सको उद्घाटन गर्दै परराष्ट्र मन्त्री गेवालीले सञ्चार माध्यम जनताको भावनाको प्रतिनिधित्व गर्ने साधन भएकाले यसले प्रस्तुत गर्ने विषयवस्तु राष्ट्रहित, सामाजिक न्याय र समानतामा आधारित हुनुपर्नेमा जोड दिएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
दाङमा भएको विभिन्न घटनामा 3 जनाको मृत्यु, नाका क्षेत्रको विकास गर्ने प्रदेश 5 का सामाजिक विकास मन्त्री बरालको भनाई। मानव संसाधनको विकासका लागि शिक्षा आवश्यक रहेको राप्ती गाउँपालिकाका अध्यक्ष सुवेदीको भनाई। लैङ्गिक समावेशीकरणका लागि अभिमुखीकरण कार्यक्रम गढुवामा सम्पन्न। र चीनलाई निर्धक्क भएर नेपालमा लगानी गर्न प्रचण्डको आग्रह, सरकार मिडिया मैत्री वातावरणको पक्षमा रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।